नमस्कार, चिनारी अनलाइन टेलिभिजनमा स्वागत छ। आज देशभरका प्रमुख समाचार लिएर उपस्थित छु म निश्चल कठायत। कोशी प्रदेशमा भएको लगानी सम्मेलनमा 46वटा परियोजनामा लगानी गर्ने गरेको सम्झौतामा हस्ताक्षर भएको छ। कोशी प्रदेश सरकारले हिजोबाट सुरु गरेको कोशी प्रदेश लगानी सम्मेलनको समापनमा कोदोको रक्सी उत्पादन गर्ने उद्योगदेखि उद्योग, कृषि र पर्यटनका क्षेत्रमा लगानी गर्ने गरेको सम्झौता भएको छ। परियोजनामा लगानीकर्ताहरूले हस्ताक्षर गरेका हुन्। लगानी सम्मेलनमा 1 खर्ब 52 अर्ब 19 करोड रुपैयाँ बराबरको योजना अगाडि बढाउन सम्झौता भएको कोशी प्रदेश लगानी प्राधिकरणका सीईओ सरोज कोइरालाले बताएका छन्। सम्मेलनमा ऊर्जा र प्रविधिका क्षेत्रमा समेत लगानी गर्ने गरेको सम्झौता भएको कोइरालाले बताए। कोशी प्रदेश सरकारले पहिलोपटक लगानी सम्मेलनको आयोजना गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो उद्घाटन गरेको सम्मेलनमा प्रदेश सरकारले 71वटा परियोजना सोकेसिङका लागि राखेको थियो। लगानी सम्मेलनमा विभिन्न देशबाट लगानीकर्ताहरू आएका थिए। सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्दै नीति तथा कार्यक्रम प्रस्तुत गरेका हुन्। नीति तथा कार्यक्रममा विद्यालय शिक्षा ऐन यही अधिवेशनबाट पारित हुने, विद्युतको अभाव हुन नदिन तथा आयात प्रतिस्थापन गर्न जलाशययुक्त आयोजना कार्यान्वयन, जेनजी पुस्तालाई प्राथमिकता दिएर स्टार्टअप प्रवर्धन लगायतका महत्त्वपूर्ण विषय समेटिएको छ। सबैसँग मित्रता छैन कसैसँग शत्रुताको मान्यता अनुरूप सार्वभौम समानताको आधारमा सबै राष्ट्र सम्बन्ध विस्तार गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। राष्ट्रपति पौडेलले सबैसँग मित्रताको हात अघि बढाइने बताए। छिमेकी मित्र राष्ट्रसँगको पारस्परिक लाभ र सम्मानमा आधारित सम्बन्ध कायम गरिने उनले उल्लेख गरे। सरकारको नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभामा वैशाख 22 गतेदेखि छलफल सुरु हुने भएको छ। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकमा सभामुख देवराज घिमिरेले सरकारको नीति कार्यक्रममाथि वैशाख 22 देखि 28 गतेसम्म छलफल गर्ने र जवाफ दिने कार्यसूची तय भएको जानकारी दिए। त्यस्तै नीति तथा कार्यक्रममाथि संशोधनका लागि वैशाख 20 र 21 गते कार्यव्यवस्था शाखामा संशोधनको सूचना दिन सकिने उनले बताए। त्यसअघि बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको नीति तथा कार्यक्रम टेबल गरेका थिए। भारतको ओडिसाको भुवनेश्वर स्थित Kalinga Institute of Industrial Technology KIIT Nepali छात्रा प्रिसा शाहले आत्महत्या गरेको बताएको छ। प्रहरीले अनुसन्धान गरिरहेको घटनामा कलेजले पहिले आत्महत्या करार गरेर विज्ञप्ति निकालेको हो। कलेजका रेजिस्ट्रारले हस्ताक्षर गरेको विज्ञप्तिमा बीटेक कम्प्युटर साइन्समा पहिलो वर्षमा अध्ययनरत प्रिसाले आत्महत्या गरेको उल्लेख छ। विज्ञप्ति अनुसार घटना थाहा पाउन साथ कलेज प्रशासनले प्रहरीलाई खबर गरेको थियो। त्यसपछि छात्रालाई किम्स अस्पताल लगिएको चिकित्सकले मृत घोषणा गरेको विज्ञप्तिमा उल्लेख छ। बाँकी प्रक्रियाका लागि एम्स भुवनेश्वरमा लगिएको विज्ञप्तिमा जनाइएको छ। कलेजले विद्यार्थीको परिवारलाई घटनाबारे जानकारी गराएको भन्दै प्रहरीको अनुसन्धानमा पूर्ण सहयोग गर्ने बताएको छ। सांसद माया राईलाई सहकारी ठगी प्रकरण र सङ्गठित अपराधको कसुरमा 5 दिनको म्याद थप भएको छ। काठमाडौँ जिल्ला अदालतले थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्ने म्याद दिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता अपिल राज बोहराले जानकारी दिएका छन्। उनी 23 वैशाखमा पक्राउ परेकी थिइन्। राईमाथि कालीमाटी स्थित स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलन गरेको आरोप छ। सहकारी ठगी र सङ्गठित अपराधको कसुरमा काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी हुँदा पनि उनी लामो समयदेखि फरार थिइन्। राई स्वर्णलक्ष्मी सहकारीको सञ्चालक समितिमा रहेर सहसचिव पदमा कार्यरत थिइन्। राईलाई भने यो मुद्दामा उन्मुक्ति दिएको भन्दै चौतर्फी आलोचना भएको थियो। राई समेतका व्यक्तिले 690 बचतकर्ताको 1 अर्ब 19 करोड 30 लाख 94 हजार 493 रुपियाँ हिनामिना गरेको आरोप छ। राप्रपाको वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र लगायतका रिहाईको माग गर्दै रिले अनसन सुरु भएको छ। राष्ट्रवादी देशभक्त जनताको आयोजनामा मिश्रको रिहाई माग गर्दै आजदेखि ललितपुरको जाउलाखेलमा रिले अनसन सुरु भएको हो। उनीहरूले मिश्रको रिहाईसँगै 4 बुँदे माग पनि राखेका छन्। मिश्रमाथि लगाइएको झुटा मुद्दा खारेज गर्नुपर्ने, रविन्द्र मिश्र लगायत सबै राष्ट्रवादी साथीहरूलाई रिहा गर्नुपर्ने, विधिको सुशासन कायम गर्नुपर्ने र नागरिक स्वतन्त्रता हक सहितको सम्मान गर्नुपर्ने लगायतको उनीहरूको 4 बुँदे माग छ। मिश्रसहितका केही राप्रपा नेताहरू गत चैत 15 गते राजावादी प्रदर्शनमा पक्राउ परेका थिए। एक महिने शिक्षक आन्दोलनपछि आजदेखि विद्यालय खुलेका छन्। बुधबार सरकार र शिक्षक महासङ्घ बीच 9 बुँदे सहमति भएपछि आजदेखि विद्यालय खुलेका हुन्। बिहिबार सार्वजनिक बिदा भएकाले आजदेखि विद्यालयमा भर्ना अभियान सुरु गरिएको विद्यालयका सरकारी प्रधानाध्यापकहरूले बताएका छन्। पञ्चकन्यामा 10 कक्षामा 500 विद्यार्थी अध्ययनरत छन्। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका अनुसार देशैभर विद्यार्थी भर्ना अभियान सुरु भएको छ। सामुदायिक विद्यालयमा ढिला गरी भर्ना सुरु भएकाले अघिल्लो वर्षको तुलनामा यो वर्ष नयाँ विद्यार्थीको भर्ना प्रभावित भएको छ। वैशाख 1बाट नयाँ शैक्षिक सत्र सुरु भएको थियो, तर आन्दोलनको कारण 19 दिनपछि मात्र विद्यार्थी भर्ना अभियान सुरु भएको हो।
काठमाडौँ महानगरपालिकाले माछा पोखरीको फुटपाथ व्यापार हटाएको विरोधमा नुवाकोटवासीले गरेको फोहोरका गाडीमाथिको अवरोध हटेको छ। स्थानीयहरूसँगको वार्तापछि गाडीहरू डम्पिङ साइटतर्फ गएको महानगर वातावरण व्यवस्था विभागकी प्रमुख सरिता राईले जानकारी दिएकी छन्। महानगरले माछा पोखरीको फुटपाथमा व्यापार गर्नेहरूलाई हटाउन राति 1 बजेदेखि नगर प्रहरी परिचालन गरेको थियो। त्यसको विरोधमा नुवाकोटमा प्रदर्शन हुँदा फोहोर बोकेको गाडी बाटोमै रोकिएको थियो। नुवाकोटको ककनी गाउँपालिका 1 का स्थानीयले सडक बन्द गर्दा सिसडोल डम्पिङ साइट हिँडेको गाडीलाई 3 पिप्लेमै रोकिएको थियो। फोहोर बोकेर गएका करिब 200 गाडी स्थानीयले सडकमा ढुङ्गामुढा राखेर ककनी गाउँपालिका 1 मा रोकिदिएका हुन्। शिक्षक आन्दोलनमा सँगै रहेका विद्यालय कर्मचारीलाई नेपाल शिक्षक महासंघले धोका दिएर सरकारसँग आफ्नो लागि मात्र सम्झौता गरेको भन्दै विद्यालय कर्मचारी परिषदले नयाँ आन्दोलनको घोषणा गरेको छ। नेपाल विद्यालय कर्मचारी परिषदले शुक्रबार पत्रकार सम्मेलन गर्दै विभिन्न चरणका आन्दोलनको कार्यक्रम घोषणा गरेको हो। नेपाल शिक्षक महासंघले रहस्यमय ढङ्गले सरकारसँग सम्झौता गरेर विद्यालय कर्मचारी राहत, बल विकास लगायतका कोटाका कर्मचारी शिक्षकलाई अलपत्र पारेको अध्यक्ष गङ्गाराम तिवारीले बताएका छन्। अबको आन्दोलन शिक्षक महासंघ विरुद्ध रहने भन्दै परिषदले वैशाख 21 गतेदेखि सञ्चालन हुने 12 कक्षाको परीक्षामा कालोपट्टि बाँधेर काम गर्ने उनले जानकारी दिए। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीलाई बुधबार अनधिकृत पत्र लेखी कारागार चलान गर्ने शाखा अधिकृत महिमान सिंह विष्टलाई सरकारी कागजात किर्ते सम्बन्धी मुद्दा चलाइने भएको छ। सर्वोच्च अदालतको मुद्दा तथा रिट शाखामा कार्यरत विष्टले लेखेको पत्र अनधिकृत भएपछि चौधरी कारागार मुक्त र विष्ट प्रहरी हिरासतमा छन्। बिहिबार सार्वजनिक बिदा भएका कारण आज म्याद थप्न लागि जिल्ला प्रहरी प्रवक्ता एसपी अपिलराज बोहराले बताएका छन्। विष्टले सर्वोच्च अदालतको लेटर प्याड र छापको दुरुपयोग गरेको कारण उनी विरुद्ध सरकारी कागजात किर्ते मुद्दा चलाइने भएको छ। प्रारम्भिक बयानमा उनले जानी जानी यस्तो कसुर गरेको स्वीकारेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले निजी मेडिकल कलेजको सम्बन्धन खारेज गर्ने चेतावनी दिएका छन्। आवासीय चिकित्सक र नेपाल चिकित्सक सङ्घको टोलीसँग आज मन्त्रालयमा भएको छलफलमा मन्त्री पौडेलले आवासीय चिकित्सकलाई सरकारी सरह निर्वाह भत्ता दिने भनेर चिकित्सा शिक्षा आयोगले गरेको निर्णय नमान्ने हो भने निजी मेडिकल कलेजको सम्बन्धन खारेज गर्ने चेतावनी दिएका हुन्। 2081 साल माघ 25 गते बसेको चिकित्सा शिक्षा आयोगको 16औं बैठकले स्वास्थ्य सेवाको 8औं तह निर्वाह भत्ता उपलब्ध गराउने निर्णय गरेको थियो। तर कतिपयले अझै कार्यान्वयनमा ल्याएका छैनन्। निर्णय भएको 2 महिना बितिसक्दा पनि कार्यान्वयन नभएको भन्दै आवासीय चिकित्सकहरू सडक आन्दोलनमा उत्रिएका छन्। भारतको उत्तराखण्डमा रहेको केदारनाथ धामको ढोका आज बिहानदेखि खुलेको छ। यसका लागि भक्तजनको यात्राका क्रममा आवश्यक सबै सुरक्षा उपायहरू अपनाइएको अधिकारीहरूले बताएका छन्। भक्तजनको सुरक्षा आफूहरूको प्राथमिकता भएको भारतीय प्रहरीले बताएका छन्। ठूलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन भएका छन्। केदारनाथ धामको ढोकाका रूपमा 13 क्विन्टल फूलले भगवान केदारनाथ मन्दिरलाई सजाइएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। बाबा केदारनाथको मूर्ति हिजो केदारनाथ धाममा आइपुगेपछि बिहान 7 बजेदेखि भक्तजनका लागि मन्दिरको ढोका खुल्ला गरिएको हो। यसैबीच सन् 2025 को श्री केदारनाथ धाम यात्राका लागि उत्तराखण्डको सोनप्रयागबाट हेलिकप्टर सेवा सुरु भएको छ। दैनिक 20 देखि 30 उडान सञ्चालन गर्ने भन्दै यसबाट 150 भन्दा बढी तीर्थयात्रीलाई सेवा दिने तयारी छ। दैनिक 150 को हाराहारीमा हेलिकप्टर मार्फत केदारनाथ धाम यात्राका लागि अनलाइन बुकिङ हुने गरेको र एक महिनाका लागि अग्रिम बुकिङ खुल्ला रहेको खबरमा उल्लेख छ। भारतको राजधानी दिल्लीमा शुक्रबार बिहान भारी वर्षा भएको छ। आँधीबेहरीसँगै भएको वर्षाका कारण दिल्लीको नजफगढमा 4 जनाको मृत्यु भएको बीबीसीले जनाएको छ। भारी वर्षापछि दिल्लीको नजफगढमा घर भत्किँदा 3 बालबालिका र 1 महिलाको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। वर्षाले दिल्ली विमानस्थललाई पनि असर गरेको छ। विमानस्थलले यात्रुलाई आफ्नो उडानका बारेमा जानकारीका लागि सम्बन्धित एयरलाइन्समा सम्पर्क गर्न अनुरोध गरेको छ। वर्षाका कारण दिल्ली एयरलाइन्सका धेरै ठाउँमा पानी जमेको थियो, धेरै रुख ढलेका थिए र मानिसहरूले ट्राफिक जामको सामना गर्नु परेको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग तेल खरिद गर्ने कुनै पनि व्यक्ति वा देश विरुद्ध आर्थिक प्रतिबन्ध लगाउने धम्की दिएका छन्। यो चेतावनी ट्रम्पले आणविक कार्यक्रम सम्बन्धी इरानसँग चलिरहेको वार्ता स्थगित भएपछि बिहिबार दिएका हुन्। यो हप्ताको अन्त्यमा इरान र अमेरिकाबीच हुने भनिएको परमाणु वार्ता लजिस्टिक र प्राविधिक कारण स्थगित भएको एबीसी न्युजले बताएको छ। ट्रम्पले इरानको तेल आयात गर्ने देशहरूमा व्यापारको प्रतिबन्ध लगाउने धम्की दिए पनि त्यसबारे स्पष्ट जानकारी दिएका छैनन्। तर उनको यो भनाइले इरानको तेलको प्रमुख ग्राहक चीन भएकाले चीनसँग थप तनाव बढाउने जोखिम बढेको समाचारमा उल्लेख छ। हवस् त आज दिनभरका प्रमुख समाचार यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ। नमस्कार।